नमस्ते, स्वागत गरेँ।
नमस्ते।
के छ खबर, सन्चै हुनुहुन्छ?
सन्चै छु र त यहाँ आएको छु त।
ए सुन्नु न, तपाईँलाई एउटा क्वेसन गर्छु, त्यसको एन्सर जे आउँछ तपाईँ त्यही दिनुहोस् है त।
हुन्छ।
केटी मान्छे उठेर मुत्छन् कि सुतेर?
बसेर।
बसेर मुत्छन्।
अँ।
अनि केटी मान्छे चाहिँ उठेर किन मुत्दैनन्, जहिले बसेर चाहिँ मात्र किन मुत्छन्?
उठेर चाहिँ उठेर नि मुत्छ।
कसरी?
गुन्यु लाएर लुङ्गी लाएर हो भने चाहिँ।
लुङ्गी लगाएर उठेर, अनि बसेर चाहिँ?
बसेर त अब अरू लुगा लाउँदा।
अरू लुगा लाउँदाखेरि लुगासहित मुत्छन् हो?
लुगा खोलेर नि।
ए, अनि छोरी मान्छेको पिसाब फेर्ने ठाउँलाई के भन्छ?
छोरी मान्छे पिसाब फेर्नलाई मूत्र थैली।
हजुर?
मूत्र थैली।
मूत्र थैली। मैले भन्न खोजेको केटी मान्छे, छोरी मान्छे, महिला, अब सबै एउटै एउटै पर्छ होइन त। छोरी मान्छेको पिसाब फेर्ने ठाउँलाई के भनिन्छ भनेको?
के भन्छ र, मुत्ने ठाउँ।
मुत्ने ठाउँ।
अँ।
मतलब?
पिसाब फेर्ने ठाउँ।
त्यो भने पिसाब फेर्ने ठाउँ, त्यही त मैले पिसाब फेर्ने ठाउँलाई चाहिँ के भन्छ भन्दैछु त।
त्यसो छाडा पनि बोल्छ।
त्यो छाडा होइन नि त, त्यो त कसरी छाडा बोल्यो भन्दा छोरी मान्छेको पिसाब फेर्ने ठाउँलाई के भनिन्छ भन्ने के, अनि त्यो कस्तो छाडा बोल्यो भन्नु त?
योनि भन्छ।
योनि भन्छ? हो?
अँ हो।
होइन नि आखिर।
पढ्नु भएको छैन?
पढेको छैन मैले। मैले पढेको छु त, तपाईँले पढ्नु भएको रहेछ। के भन्छ तपाईँलाई थाहा?
के भन्छ?
तपाईँले धेरै भन्नु मिलेन। वास्तवमा त्यो के हो भन्दाखेरि केटी मान्छेले पिसाब फेर्ने ठाउँलाई महिला शौचालय भन्छ। हो कि होइन?
ए, पिसाब फेर्ने टोइलेटलाई? ए, अनि केटी मान्छे उस केटा मान्छे।
तपाईँको दिमाग कहाँ कहाँ पुग्ने? मतलब केटा मान्छेले पिसाब फेर्ने ठाउँलाई पुरुष शौचालय, केटी मान्छेले पिसाब फेर्ने महिला शौचालय हो नि त।
ए, अनि मुत्ने ठाउँलाई के भन्छ भन्छ अनि।
ल, धन्यवाद तपाईँलाई।